Welcome. यो भिडियोमा हामी नेप्सेको टप कम्पनीहरू कसरी पत्ता लगाउने कुनै पनि सेक्टरबाट भनेर हामी स्टेप बाई स्टेप हेर्नेछौँ। यसमा तपाईँले नेप्सेको टप 1, 2, 3 कम्पनीहरू कुन छ, जुन हाम्रो नेप्सेमा 10-11वटा सेक्टर छ, त्यो मध्ये कुनै पनि सेक्टरबाट टप 3टा कम्पनीहरू कसरी छुट्याउने भनेर तपाईँले पुरै थाहा पाउनुहुनेछ। भिडियो अलिकता लामो भयो भने पनि पुरै हेर्नुहोला, तपाईँलाई यसले एकदमै एकदमै हेल्प गर्नेछ। अब हामी चाहिँ यो इक्जाम्पलको लागि चाहिँ इन्सुरेन्स कम्पनी लिनेछौँ। इन्सुरेन्स कम्पनी नेपालमा अराउन्ड भनौँ न 15वटा जस्तो छ लाइफ इन्सुरेन्स, र त्यसमा चाहिँ हामी यो जुन क्यालकुलेसन छ त्यो गर्नेछौँ। यसमा तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। त्यो भएर मैले अघि भने भिडियो सबै हेर्नुहोला। र यो च्यानलमा चाहिँ तपाईँ फर्स्ट टाइम आउनुभएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। म लास्ट 10 इयर्सदेखि क्यानाडामा इन्भेस्टमेन्टहरू गरिरहेको छु, हैन, म क्यानाडामा छु अहिले। र यो जुन मेरो नलेज स्किल्सहरू छ त्यो म सोसल मिडियाहरूमा सेयर गरिरहन्छु। त्यो भएर पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ। मैले अरू कम्पनीहरूको पनि नेपालको प्लस युएस क्यानाडाहरूको कम्पनीहरूको पनि फाइनेन्सियल एनालाइसिसहरू गरेको छ यो युट्युब च्यानलमा। यो हेरिसकेपछि तपाईँ त्यो अरू पनि कम्पनीहरू हेर्न सक्नुहुनेछ। र मैले भने यो इक्जाम्पलको लागि चाहिँ मैले यो इन्सुरेन्स कम्पनी जुन नेपालको जुन अराउन्ड 15वटा जस्तो छ त्यो लिएर आएको छु। अब यहाँ लिस्ट हेर्नुभयो भने लाइफ इन्सुरेन्सहरूको यहाँ 15वटा कम्पनी छ। अब यो 15वटा कम्पनी मध्ये राम्रो चाहिँ कुन छ त भनेर कसरी थाहा पाउने? अब यो राम्रो भन्ने कि नराम्रो भन्ने, नेपालमा सबै इन्सुरेन्स कम्पनीहरू के छ भनेदेखि फाइदामा छ। अब के सबै फाइदामा छ भन्दैमा सबैमा दौडिहाल्ने हो त? होइन, तपाईँले त्यसमध्ये पनि टप 3टा कम्पनी निकाल्नै पर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ कन्फिडेन्स होस्। जब तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, जुन मेहनत गरेर ल्याउनु भएको छ पैसा, अलिकता सेभ गर्नुभएको छ, त्यो तपाईँ स्टक मार्केटमा जुन त्यो ग्रो गर्न खोजिरहनु भएको छ त्यो पनि यतिकै फाल्न मिल्दैन। मोस्ट अफ the मान्छेहरूले चाहिँ स्टक्स माथि गइरहेछ भने चाहिँ पैसा हाल्नु, तल गइरहेछ भने चाहिँ निकाल्नु भनेर भनेको सुन्छु म। अब त्यो त जसलाई पनि थाहा छ, तपाईँले 5 वर्षको बच्चालाई पनि त्यो कुरा भनिदिनु भयो भने उसले माथि जाँदाखेरि पैसा हाल्ने, तल जाँदाखेरि त्यो निकाल्ने भन्छ। त्यो कुनै स्ट्राटेजी होइन, त्यसमा केही प्लानिङ छैन, केही क्यालकुलेसन छैन, त्यो खालि तपाईँको गेस वर्क हो, होइन। तपाईँले गेस वर्क गरिरहनु भएको छ, यो स्टक्स माथि जान्छ, त्यो तल जान्छ, म पैसा हाल्छु निकाल्छु भन्ने, त्यसमा केही पनि छैन। यदि तपाईँ त्यस्तो गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले स्टक मार्केट बुझ्नु पनि भएको छैन। तपाईँ स्टक मार्केटमा गइरहनुभन्दा बरु तपाईँ सेभिङ्स अकाउन्टमा राख्नुहोस्। यदि तपाईँ त्यो माइन्डसेट लिएर स्टक मार्केटमा जानु भने स्टक मार्केटले कम्प्लिटली तपाईँलाई डुबाइदिन्छ। त्यो भएर 99% मान्छेहरू स्टक मार्केटमा पैसा लुज गरेर हुन्छ। तपाईँ चाहिँ जुन मैले भनेको कुराहरू सुन्दै जानुभयो भने तपाईँ डिफ्रेन्ट पोजिसनमा जुन 1%मा पर्नु हुनेछ। अब मैले भने यहाँ 15वटा कम्पनी छ। यो 15वटा कम्पनी मध्ये हामी चाहिँ केमा इन्भेस्टमेन्ट गर्ने, कुन चाहिँ कम्पनी जुन टप 3 छ। अब टप 3 पनि कसरी निकाल्ने भनेदेखि जुन चाहिँ एकदमै फाइदामा छ तर स्टिल मान्छेहरूको आँखामा परेको छैन, भनेको कम्पनीको भनौँ न स्टक्स प्राइस अझै कम छ तर कम्पनी एकदमै राम्रो छ, त्यो अलिकता मात्र होइन सबै एरियाहरूमा। जस्तै एरियाहरू हेर्नुभयो भने हामी कुन कुन हेर्नेछौँ भनेदेखि हामी डिफ्रेन्ट एरियाहरू जुन यो पर्टिकुलर्स भनेर भनेको छ यसमा डिफ्रेन्ट भनौँ न तपाईँको फर्मुलाहरू छ। यो हरेक कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। यहाँ एउटा दुईवटा कुरा हेरेर हुँदैन। मोस्ट अफ the मान्छेहरू चाहिँ फेरि के गर्नुहुन्छ भनेदेखि जुन त्यो पेड भर्सनहरू छ नेपालमा होइन, एक दुईवटा फर्मुलाहरू दिने, एक दुईवटा डेटाहरू दिने र अलिकता मन पऱ्यो भने चाहिँ फेरि पैसा लगाइदिइहाल्ने। अब त्यो भयो भने चाहिँ के हुन्छ भनेदेखि अब मैले अघि भने इन्सुरेन्स कम्पनीहरू नेपालमा यसो हेर्दाखेरि तपाईँको यो 15वटा मध्ये भनौँ न 3टा चाहिँ अलिकता नराम्रै छ, तर 12वटा जस्तो चाहिँ तपाईँको ठिकै छ, राम्रो छ। अब तपाईँले यतिकै हेर्नुभयो भने जुन इन्सुरेन्स कम्पनी पनि राम्रो देखिन्छ। अब के राम्रो देखियो भन्दैमा फेरि त्यो 12वटै कम्पनीमा जाने हो त? होइन, त्यो मिस्टेक्स कहिले पनि नगर्नु होला। त्योमध्ये पनि भित्रभित्र एकदमै नराम्रो कम्पनीहरू पनि छ, त्यो मध्ये कतिवटा एकदमै राम्रो कम्पनी पनि छ। त्यो भएर मैले अघि भने जस्तो कम्पनी एकदमै राम्रो तर मान्छेहरूको आँखामा नपरेको भनेको अन्डर भ्यालु होइन। कम्पनी अझै तपाईँको भनौँ न पिकअप लिन, तपाईँको माथि जान एकदमै त्यसको पोटेन्सियल छ, ग्रोथ छ, त्यो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ र त्यो कुरा हामी एक्ज्याक्टली यसमा पत्ता लगाउनेछौँ।
अब यहाँ हेर्नुभयो भने मैले भने नेपालमा 15वटा कम्पनी छ र यो चाहिँ मैले भर्खरै निकालेको फर्मुलाहरू हो। हुन त मैले यो कोर्समा पनि डिटेलमा देखाएको छ, तर अहिले चाहिँ जुन रिसेन्टली मैले यो जुन एकदमै टाइम लगाएर जुन यो कुरा पत्ता लगाएको छु, यो कोर्समा पनि मैले हालेको छ। जुन मेरो नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ कोर्स भनेर छ, त्यसमा पनि मैले यो कुराहरू हालेको छ। तर अलिकता चाहिँ म भनौँ न युट्युबमा पनि यो सेयर गर्न चाहन्छु। मलाई लाग्छ यो सबैलाई यो भिडियोले अथवा यो जुन मैले नयाँ निकालेको छ यो ट्रिक्स अथवा भनेको तपाईँको भनौँ डिटेलमा ठ्याक्कै थाहा पाउने भनेर टप कम्पनीहरू, त्यसले मलाई लाग्छ सबैलाई होइन यो इन्भेस्टमेन्टको गेम नै नेप्सेमा सबैको मलाई लाग्छ यसले चेन्ज गर्दछ। किनभने यसमा गेस वर्क छैन, यसमा एकदम सोलिड डेटाहरू छ होइन, हामीले डेटाहरू हेरेर गर्नेछौँ। अब मैले के गरेँ भनेदेखि यतिकै एउटा कम्पनी हेरेर होइन तपाईँको इन्भेस्टमेन्ट गर्नुभन्दा चाहिँ मैले के गरेँ भनेदेखि मैले यो 15वटा जुन इन्सुरेन्स कम्पनीहरू छ त्यसलाई यहाँ ल्याएर हालेँ होइन। यहाँ हेर्नु भने 1 2 3 भनेर मैले 15वटा कम्पनीहरू यहाँ हालेको छु। यहाँ हेर्नु भने अल the way तपाईँको 15सम्म छ। यहाँ 15वटा जुन एक्ज्याक्टली त्यो इन्सुरेन्स कम्पनीहरू मैले नाम चाहिँ लेखेको छैन, यो डेटाहरू पनि अलिकति चेन्ज गरेको छ, किनभनेदेखि यो कुरा चाहिँ मैले एक्ज्याक्ट कोर्सभित्र मैले देखाएको छ। यदि तपाईँले कोर्स लिनुभयो भने तपाईँले जुन यो एक्सेल सिटदेखि लिएर स्टेप बाई स्टेप होइन डिटेलमा कसरी त्यो फाइनेन्सियल स्टेटमेन्टहरू पढ्ने, ब्यालेन्स सिटहरू पढ्ने, इन्कम स्टेटमेन्टहरू पढ्नेदेखि लिएर यो नम्बरहरू कहाँबाट ल्याएर हाल्ने, यो रेसियो जुन फर्मुला लगाइसकेको छ मैले त्यो पनि तपाईँले पाउनुहुनेछ। प्लस म तपाईँलाई जिरोबाट बेसिकबाट होइन तपाईँलाई केही नै थाहा छैन अथवा अलिकता थाहा छ भने पनि अथवा राम्रो भइरहेको छैन भने पनि म तपाईँलाई कम्प्लिटली गाइड गर्छु। नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ कोर्स भनेर छ। तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने तपाईँले फर्स्ट लिङ्कै पाउनुहुनेछ युट्युबमा, त्यो लिङ्क क्लिक गर्नु, क्युआर कोड पाउनुहुनेछ, क्युआर गर्नु, कन्फर्मेसन मलाई पठाउनु। त्यसपछि फेरि हामी कुरा गर्नेछौँ र कन्फर्मेसन पठाउन चाहिँ त्यही तल फेरि वाट्सएपको नम्बर पनि छ, त्यो नम्बरमा कन्फर्मेसन पठाउनु भयो हुन्छ। अब यो मैले भने यो 11वटा फर्मुला छ, यो तपाईँले हेर्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ। तपाईँले एक दुईवटा कुरा हेरेर हुँदैन। मैले एकजना साथीसँग युएसमा भर्खर गफ गरेको थिएँ 4-5 दिन पहिला। उहाँले भनौँ न 4-5 वर्ष पहिला चाहिँ 1-1.5 करोड नेपालमा नेप्सेमा इन्भेस्टमेन्ट गर्नुभएको छ, तर अहिले आएर उहाँको पैसा 30-35% घटेको छ। अब उहाँले जम्मा एक दुईवटा कुराहरू मात्र हेर्नुभयो, अब हेर्न त हेर्नुभयो, फेरि कम्पेयर चाहिँ गर्नु भएन। कम्पेयर गर्न एकदमै जरुरी छ, हेरेर थाहा हुँदैन, हेर्दाखेरि जे पनि राम्रो देखिन्छ, सबै चम्किने कुरा सुन हुँदैन भनेको जस्तो हेर्दाखेरि राम्रो देखियो तर त्यत्तिकै दौडिने होइन, फेरि एकदम एनालाइसिस गर्नुपर्ने हुन्छ। र जुन यो मैले रिसेन्टली निकालेको छ जुन यो फर्मुला, त्यसले तपाईँलाई एकदमै हेल्प गर्नेछ। यति मात्र छैन, अरू पनि कुराहरू छ, यहाँ हामी फेरि हेर्नेछौँ कसरी चाहिँ फाइनली डिसाइड गर्ने भनेर। अलिकता लामो होला भिडियो, पुरै हेर्न जरुरी छ। अब यो 15वटा कम्पनीहरू मैले यहाँ राखेँ होइन त, 15वटा कम्पनी राखेँ। अब तपाईँ भन्नुहोला ओहो यो त धेरै काम भयो, यो त म त एकदम टाइम लाग्छ, म त सक्दिनँ भनेर। होइन, मैले यो 15वटा कम्पनी चाहिँ किन गरेको भनेदेखि यो फर्मुला जुन मैले नयाँ पत्ता लगाएँ, मैले सबै कम्पनीहरू यहाँ लिएँ, तर मलाई सुरुमै थाहा थियो कि 3-4वटा कम्पनी चाहिँ नराम्रो छ भनेर। स्टिल मैले यहाँ यो देखाउन पनि प्लस जुन मेरो आइडिया छ त्यसलाई भ्यालिडेट गर्न पनि मैले यो 15वटा कम्पनीहरू लिएको हो। अब फर इक्जाम्पल तपाईँले चाहिँ अब भनौँ न मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ हाइड्रोको हुँदैछ। अब हाइड्रोमा जानुभयो भने तपाईँ हाइड्रो पावर नेपालको जानुभयो भने यहाँ हाइड्रो पावर छ। हाइड्रो पावरमा फेरि तपाईँको कतिवटा कम्पनी छ भनेदेखि नेपालमा यसो हेर्दाखेरि अराउन्ड भनौँ न 91 होइन 91वटा कम्पनी छ। अब के 91वटै कम्पनीहरू यसरी भ्यालुएसन गर्ने त पर्दैन, किनभनेदेखि मलाई लाग्छ अराउन्ड 50% कम्पनीहरू यो के अरे हाइड्रोको लसमा छ। यदि लसमा छ भनेदेखि हामीले त्यसको हेर्नु पर्दैन। मलाई यो इन्सुरेन्सको पनि थाहा भइसकेको थियो, 3-4वटा कम्पनी चाहिँ मैले यहाँ हाल्नु पर्दैन भनेर भनेको मैले अराउन्ड 10-11वटा हालेँ भने यहाँ पुग्थ्यो। तर मैले यो मेरो जुन नयाँ आइडिया ट्रिक्स मेरो यो फर्मुला छ त्यो चेक गर्न पनि मैले यो सबै कुराहरू मैले यो यहाँ हालेको छु। यो कुराहरू मैले एक्ज्याक्टली मेरो कोर्सभित्र देखाएको छ कसरी मैले गरेँ भनेर। अब तपाईँले यहाँ हेर्नुभयो भने अब हाइड्रो पावरको पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि सर र हेर्न सक्नुहुन्छ। र मैले नेक्स्ट गर्ने भनेको पनि तपाईँले के पाउनुहुन्छ भनेदेखि कोर्सभित्र यो हाइड्रो पावरकै पाउनुहुनेछ।
किनभने म तपाईँलाई यो कुराहरू गरिदिन्छु, तपाईँले सुरुमै गर्नु पर्दैन। कोर्सभित्र तपाईँको एटलिस्ट भनौँ न 4-5वटा सेक्टरहरू म दिनेछु यो तपाईँलाई। र एकचोटि तपाईँले यो भनौँ न 3 4 5वटा सेक्टरहरू आफूले हेर्नुभयो भनेदेखि तपाईँले सेल्फ आफैले यो सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई कसैको हेल्प चाहिँदैन, मेरो पनि हेल्प चाहिँदैन, किनभनेदेखि मेरो गोल भनेको तपाईँलाई इन्डिपेन्डेन्ट बनाउने हो, होइन। तपाईँ 6 महिनापछि पनि फेरि मबाटै आउने अथवा 1 वर्षपछि पनि फेरि अर्को मान्छेलाई खोजेर बस्ने, फेरि कोर्स लिएर बस्ने, त्यो काम गर्न जरुरी छैन। तपाईँले एकचोटि यो जुन 5000 रुपियाँ छ, जुन त्यो क्युआर कोडमा तपाईँले पाउनुहुनेछ, त्यसमा तपाईँले एकचोटि पे गरिसकेपछि त्यो लाइफ टाइमको लागि हो, तपाईँले फेरि गर्नु पर्दैन र त्यसले तपाईँलाई सबै थोक दिन्छ, हैन। तपाईँले धेरै पैसाहरू खर्च गरिसक्नुभयो होला अहिलेसम्म केही कुराहरू भनौँ न गेन गर्नलाई, तर यसले चाहिँ तपाईँलाई सबै कुराहरू दिन्छ। र मैले भने मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ यो हाइड्रो पावरको छ र अरू पनि इन्डस्ट्रीहरू म गर्नेछु, जस्तै ब्याङ्कहरू गर्नेछु, अरू भनौँ न इन्डस्ट्रीहरू पनि गर्नेछु। तर यसमा चाहिँ मैले इन्सुरेन्स कम्पनीको लिएर आएको छु। र यो अब नम्बर पञ्च गरिसकेपछि चाहिँ अब के गर्न जरुरी छ भनेदेखि यो डेटा त अलिकता लामै भयो, हैन, हो, अलिकता डेटा त अलिकता हेर्न अलिकता गाह्रो छ। अब यो गरिसकेपछि मेन कुरा हामीलाई के पाइन्छ भनेदेखि कुन चाहिँ कम्पनी नराम्रो छ, कुन चाहिँ ठाउँमा जुन इम्पोर्टेन्ट छ तर त्यो नराम्रो छ। अब यो मध्ये पनि मैले अघि भनेको जस्तो हेर्दाखेरि त कम्पनी प्रोफिटमा छ, तर भित्रभित्र चाहिँ यसको धेरैवटा प्रब्लमहरू मैले देखेको छु, जुन प्रब्लमहरू चाहिँ यहाँबाट कति कुराहरू देखिन्छ। तर त्यो भन्दैमा चाहिँ फेरि टप कम्पनीहरू निकाल्न चाहिँ अलिकता फेरि टाइम लाग्छ, त्यो हामी हेर्नेछौँ। र यहाँ हेर्नुभयो भने कति कम्पनीहरू एकदमै नराम्रो छ, हैन। तपाईँले यहाँ हेर्नुभयो भने मैले रेड गरेको छ, त्यो कम्पनीहरू अहिले राम्रो छैन, तर स्टिल मान्छेहरू के गरिरहेछन् भनेदेखि बुझेको छैन, मान्छेहरू दौडिरहेको छ, तर तपाईँ चाहिँ त्यो कामहरू नगर्नुहोला। अब यो नम्बरहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामीले कम्पेयर गर्ने भनेको अब यो नम्बरहरू लियो, यो नम्बर लिएर हामीले यो रिजल्ट निकाल्यो, हैन, यो फर्मुलाहरूमा हेरेर। र त्यसपछि हामीले के गर्नु पर्यो भनेदेखि अब यो रिजल्ट हेर्नु पर्यो, यो हरेक 15वटा इन्सुरेन्स कम्पनीको, यो 15वटा इन्सुरेन्स कम्पनीको हामीले के गर्नु पर्यो भनेदेखि यो रिजल्टहरू मात्र कम्पेयर गर्नु पर्यो, किनभनेदेखि हामीलाई हरेक डेटाहरू अब इम्पोर्टेन्ट नहुन सक्छ। सुरुमा हामीले यो निकाल्नु पर्यो, यो निकालिसकेपछि के गर्नु पर्यो भनेदेखि यो रिजल्टहरू कम्पेयर गर्नु पर्यो। र यो कुरालाई मैले फेरि यहाँ रेसियोहरू मात्र कम्पेयर गरेको छ। यहाँ फेरि यो 15वटा कम्पनीहरू जुन यो रिजल्टहरू मात्र मैले लिएर आएको छु, यहाँ 15वटा इन्सुरेन्स कम्पनीहरू छ, यही डेटा हो एक्ज्याक्टली, तर यसमा के छ भनेदेखि सिस्टम छ, हैन, सिस्टमबाट हामी जानुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको 15वटा डेटा सिधै हेर्न गाह्रो हुन्छ, त्यो भएर मैले यो रिजल्ट मात्र यहाँ लिएर आएको छु। हाम्रो त्यही रेसियोहरू, त्यसमा केही पनि फरक छैन। अब यहाँ यो नम्बरमा चाहिँ यसले ऱ्याङ्किङ हामीले निकाल्न पर्ने हुन्छ। अब ऱ्याङ्क गर्नु पर्यो, होइन, तपाईँको 1 2 3। अब हामीलाई यो 6 7 8 मतलब भएन, 10 12 15 मतलब भएन, हामीलाई मतलब भनेको टप 1 2 3 कम्पनीहरू कुन कुन छ त्यो हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। र तपाईँ यहाँ आएर हेर्नुभयो भने यो डेटा पनि तपाईँले अब इजिली के गर्न सक्नुहुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ तपाईँले कम्पेयर गर्न। र मैले पत्ता लगाइसकेको छु, हैन, यो डेटा पनि अलिकता स्क्यु गरेको छ, अलिकता मोडिफाई गरेको छ, किनभनेदेखि मैले यो कुरा चाहिँ कोर्समा देखाएको छ, यो एक्ज्याक्टली डेटा चाहिँ राइट छैन वेबसाइटबाट, किनभनेदेखि मैले भने अलिकता चेन्ज गरिएको छ। र तपाईँले अब यहाँ कम्पेयर गर्नुहुन्छ एक्ज्याक्टली यो कुन चाहिँ कम्पनी सबभन्दा राम्रो छ भनेर यहाँ डिफ्रेन्ट कुराहरू हेर्नुहुन्छ। कति कम्पनीहरू एकदमै नराम्रो छ तपाईँले सुरुमै थाहा पाउनुहुन्छ, कति कम्पनीहरू एकदमै राम्रो छ तपाईँले त्यो फिल्टर गर्दै जानुहुन्छ। र त्यसपछि के हुन्छ भनेदेखि टप 1 2 3 कम्पनीहरू तपाईँले निकाल्न सक्नुहुन्छ। अब तपाईँले त्यो त निकाल्नुभयो, हैन, अब यो रेसियोहरू कम्पेयर गर्नुभयो 15वटा कम्पनीको। अब हुन त 3-4वटा कम्पनीहरू नराम्रो थियो भनेको 11वटा कम्पनी, 11-12वटा कम्पनीबाट तपाईँले मेन छान्नु पर्यो। मैले भने 3टा कम्पनी खासै राम्रो थिएन, स्टिल मैले कम्पेयर चाहिँ गरेको छु। अब मैले एउटा नयाँ फर्मुला पनि बनाएको छु। त्यो फर्मुलाले चाहिँ के गर्छ भनेदेखि तपाईँले निकालेको जुन 1 2 3 कम्पनी छ त्यो ठिक छ कि छैन उसले भ्यालिडेट गरिदिन्छ। किनभनेदेखि कहिलेकाहीँ मान्छे अलिकता ब्लाइन्ड पनि हुन्छ, कहिलेकाहीँ मलाई यो कम्पनी अलिकता मन परेको छ होला, म त्यतातिर अलिकता बायस हुन सकुला। अब फर इक्जाम्पल मलाई चाहिँ भनौँ न यो सानीमा रिलायन्स एकदमै मन पर्यो अरे, अथवा तपाईँलाई भनौँ नेसनल लाइफ इन्सुरेन्स एकदमै मनपर्छ अरे, किनभनेदेखि मैले धेरै सुनिरहेको मान्छेहरू यसमा भनौँ न यसको इन्सुरेन्सहरू पनि किनेको छ। अब मलाई कहिलेकाहीँ मेरो जजमेन्टमा चाहिँ मेरो जुन डिसिजन म गर्छु त्यसमा म बायस हुनसक्छ होइन, मलाई यो अलिकता मन पर्न सक्छ, एक दुईवटा नम्बरहरू तलमाथि हुँदाखेरि चाहिँ हो म यसमा जान्छु भनेर तपाईँलाई अलिकता त्यो होइन ब्लाइन्ड स्पट भन्छ नि, एक दुईवटा कुराहरू नहेरेर तपाईँ त्यसमा डिसिजन गर्न सक्नुहुनेछ। त्यो भएर फेरि मैले 2 दिन लगाएर एकदमै मेहनत गरेर, किनभने यो कुरा पत्ता लगाउन एकदमै जरुरी थियो र 2 दिन लगाएर मैले त्यो एउटा फर्मुला बनाएको छु। त्यसले चाहिँ एक्ज्याक्टली तपाईँको यो सबै डेटाहरू लिन्छ, यो सबै डेटाहरू लिन्छ, कम्पनीको नामहरू लिन्छ र त्यसले फिल्टर गरिदिन्छ कुन चाहिँ कम्पनीहरू टप 1 2 3 4 5 र बटम होइन तपाईँको सबभन्दा खतम कम्पनीहरू पनि कुन छ, त्यसले ठ्याक्कै ऱ्याङ्किङ गरिदिन्छ। र तपाईँले गरेको डिसिजन जुन तपाईँले म्यानुअली डिसिजन गर्नुभयो र त्यो सिस्टम जुन फर्मुला जुन यो एक्सेल फाइलले लिन्छ, एक्सेल फाइल लिन्छ, त्यो चाहिँ एक्ज्याक्ट छ कि छैन तपाईँले कम्पेयर गर्न सक्नुहुनेछ। त्यसलाई डबल चेक पनि भनिन्छ, किनभनेदेखि कसैले केही काम गर्यो, जस्तै कुनै मान्छेले केही काम गर्यो भने तपाईँ गएर चेक गर्नुहुन्छ नि, जस्तै इन्जिनियरले गएर चेक गर्छ अथवा तपाईँको भनौँ न सुपरभाइजरले आएर चेक गर्छ, त्यो फर्मुलाले एक्ज्याक्टली त्यही गर्छ, काम ठिक छ कि छैन होइन, तपाईँ बायस्ड भएर गरेको हो कि तपाईँको डिसिजन एकदमै 100% राइट छ कि छैन, त्यो फर्मुला जुन मैले डेभलप गरेको छु, जुन मैले फेरि कोर्सभित्र देखाएको छ, त्यसले तपाईँलाई ठ्याक्कै 1 2 3 4 5 भनेर त्यो कम्पनीहरूको नाम निकालिदिन्छ। नराम्रो कम्पनी पनि फिल्टर आउट गरिदिन्छ, तपाईँको भनौँ न 13 14 15 कम्पनीहरू पनि भनिदिन्छ, किन नराम्रो छ भनेर पनि त्यसले अलिकति एन्सरहरू दिन्छ। र जुन राम्रो कम्पनीहरू निस्किसकेपछि अब तपाईँले थाहा पाउनुभयो तपाईँको डिसिजन र त्यसको डिसिजन जुन फर्मुला लगाएको डिसिजन छ, यो सबै डेटाहरू हेरेर हरेक कुराहरू होइन, यो पनि हेरेर हरेक कम्पनीको नाम हेरेर र हरेक यो डेटाहरू हेरेर त्यो जुन निक्लिन्छ टप कम्पनीहरूको तपाईँकोबाट र त्यो फर्मुला लगाएर तपाईँ अब एकदमै स्योर हुनुहुनेछ मेरो कम्पनी, मैले इन्भेस्टमेन्ट गर्ने कम्पनी एकदमै राम्रो छ। र त्यसमा तपाईँले के पाउनुहुनेछ भनेदेखि मैले अघि भनेको जस्तो कम्पनी एकदमै राम्रो छ तर अहिले अन्डर भ्यालु भएर बसेको छ, भनेको कम्पनी फन्डामेन्टली एकदमै स्ट्रङ छ, फाइदामा छ, डिभिडेन्ड दिइरहेको छ, तपाईँको लसमा धेरै वर्षदेखि गएको छैन, प्लस तपाईँको भनौँ न रिटर्न राम्रो छ, तर स्टिल मान्छेहरूको आँखामा परेको छैन। तपाईँले पनि पत्ता लगाउनु भयो, त्यो फर्मुलाले पनि पत्ता लगाइदियो, अब दुईवटा कुरा मिल्यो, अब तपाईँ कन्फिडेन्ट हुनुभयो, अब तपाईँले त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि फरक पर्दैन। तपाईँ मेहनत गरेर कमाउनु भएको छ पैसा होइन, यति पैसा बचाउनुहुन्छ, त्यो पैसा पनि यतिकै फाल्न मिल्दैन। त्यो पैसा अब तपाईँले के गर्नु पर्यो भनेदेखि जुन यो एक्ज्याक्ट निक्लेको छ 1 2 3 कम्पनी तपाईँले टपबाट इन्भेस्टमेन्ट गर्दै जाँदाखेरि हुनेछ। अब कुरा त्यतिमै सिद्धिँदैन, किनभनेदेखि अब यहाँ हेर्नुभयो भने चाहिँ हैन, यहाँ हेर्नुभयो भने चाहिँ यो चाहिँ रिसेन्ट डेटा हो, एकदमै इम्पोर्टेन्ट छ। हेर्नु इन्भेस्टमेन्ट भनेको यतिकै भनौँ न यो बच्चामा गेम खेलेको जस्तो होइन यो हैन। तपाईँले एउटा बाइक किन्न, एउटा फ्रिज किन्न, एउटा गाडी किन्न अथवा तपाईँले केही पनि कुराहरू गर्नलाई तपाईँ यति धेरै रिसर्च गर्नुहुन्छ, तर स्टक मार्केटको केसमा चाहिँ तपाईँ यतिकै पैसा फाल्न मिल्दैन। अब यो सबै कुराहरू गर्न जुन यो डेटाहरू इन्टर गर्न मलाई भनौँ न 1-1.5 घन्टा लाग्यो, मलाई लाग्छ तपाईँलाई सुरुमा 2-2.5 घन्टामा हुन्छ। अब के 2-2.5 घन्टा पनि खर्च नगर्ने त तपाईँले यो टप कम्पनीहरू पत्ता लगाउनलाई यति टाइम त वेस्ट गरेर हामी हैन फालिरहेको हुन्छ भनेदेखि जहाँ अब यो 2-2.5 घन्टा 3 घन्टा तपाईँले दिन सक्नुहुन्न भनेदेखि स्टक मार्केटले तपाईँ रिवार्ड नगर्न सक्छ। किनभनेदेखि मैले अरू भिडियोहरूमा पनि भन्दै गरेको हो, स्टक मार्केटले तपाईँसँग जम्मा दुईवटा कुरा खोज्छ, एउटा डिसिप्लिन, एउटा नलेज। तपाईँले यो दुईवटा मध्ये कुनै पनि कुरा ल्याक गर्नुभयो, तपाईँले यो दुईवटा मध्ये एउटा कुरा तपाईँले छोडिदिनु भयो, एउटा डिसिप्लिन एउटा नलेज, जुन दुईटै कुरा कसरी पाउने भनेर म तपाईँलाई सिकाइरहेको हुन्छु। नलेज एकदमै इम्पोर्टेन्ट छ, नलेज भइसकेपछि डिसिप्लिन एकदमै जरुरी छ। तपाईँ डिसिप्लिन हुनुहुन्छ, नलेज छ केही काम लागेन, नलेज छ डिसिप्लिन छैन फेरि काम छैन। पहिला नलेज पाउनु पर्यो जुन मैले तपाईँलाई सिकाइरहेको हुन्छु, र डिसिप्लिन कसरी हुने, डिसिप्लिन भनेको डेटालाई कसरी फलो गर्ने, मान्छेको हल्ला होइन, आफ्नो नलेजलाई, आफ्नो भनौँ न तपाईँको डिसिजनलाई कसरी होइन त्यसलाई भेरिफाई गर्ने, त्यसलाई डबल चेक गर्ने, प्लस तपाईँको डिसिजन राम्रो छ कि छैन भनेर कसरी पत्ता लगाउने र अरूले भनेको भन्दा चाहिँ डेटाले के भन्छ भनेर फलो गर्ने नै तपाईँको के हो भनेदेखि डिसिप्लिन हो। र यो नम्बर अब मैले भने 1 2 3 तपाईँले पाइसक्नु भएको छ। अब यो पाइसकेपछि अब अर्को पनि इम्पोर्टेन्ट कुरा के छ भनेदेखि मैले अघि भनेको जस्तो यो चाहिँ रिसेन्ट डेटा हो, यो चाहिँ यो क्वार्टरको अथवा यो इयरको डेटाहरू हो यो, होइन, यो 15वटा कम्पनीको। अब अहिले चाहिँ जुन नम्बर निक्ल्यो 1 2 3 भनेर हो, यो डेटा अनुसार एकदम ठिक छ, कुनै डाउट छैन, यो 1 2 3 कम्पनी टप कम्पनी छ। तर फेरि आफ्नो पैसा लगेर के त्यहाँ हाल्ने नै हो त? होइन। तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भनेदेखि लास्ट 5 इयरको सुन्नु है, लास्ट 5 इयरको कम्पनी कसरी मुभ भइरहेको छ, कम्पनी फाइदामा गइरहेको छ कि यो एउटा क्वार्टर मात्र प्रोफिट भएको हो कि अथवा एउटा इयर, यो इयर मात्र प्रोफिट भएको हो कि, त्यो तपाईँले पत्ता लगाउनै पर्ने हुन्छ। अब इक्जाम्पल लिउँ, कम्पनी यो क्वार्टर फाइदामा थियो तर लास्ट भनौँ न 3-4 वर्षदेखि घाटामा थियो, के त्यो राम्रो भयो त? त्यो भएन। किनभनेदेखि भर्खरै तपाईँको के छ भनेदेखि फाइदामा गएको छ, त्यस्तो कम्पनीमा हामी जाँदैनौँ, हामी सोलिड कम्पनीमा जान्छौँ, जसले गर्दाखेरि चाहे तपाईँ 5,000 लगाउनुहोस्, 10,000, 50,000, 1 लाख, 1 करोड जति पनि हाल्नुहोस्, त्यो तपाईँलाई कन्फिडेन्स होस्। तपाईँ यदि कन्फिडेन्स हुनु भएन भने तपाईँ 5-10 हजार त हाल्नुहुन्छ, तर पैसा जति बढ्दै जान्छ रिस्क त्यतिकै थपिँदै जान्छ। त्यसपछि के हुन्छ भनेदेखि तपाईँलाई डर हुन्छ, तपाईँलाई सधैँ तपाईँले मार्केट वाच गर्नुपर्ने हुन्छ, सधैँ तपाईँले न्युजहरू फलो गर्नुपर्ने हुन्छ। साथीभाइले केही नराम्रो कुरा भन्यो, केही नराम्रो कुरा न्युज आयो भनेदेखि पनि तपाईँ डराउनु पर्ने हुन्छ। तर तपाईँले यदि कम्पनी 4-5 वर्षदेखि फाइदामा छ भनेर पत्ता लगाउन सक्नुभयो भने तपाईँको के हुन्छ भनेदेखि कुनै पनि न्युज, कसैको कुरा पनि तपाईँले सुन्नु पर्दैन। तपाईँ आफ्नो के गर्नुहुन्छ भनेदेखि गट फिलिङ्स भन्छ नि, भित्र कुरा तपाईँको मनले के भन्छ होइन, डेटाले के भन्छ, त्यो कुरा तपाईँ फलो गर्नुहुन्छ। अब त्यसको लागि पनि फेरि के छ भनेदेखि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब यहाँबाट तपाईँले 1 2 3 कम्पनी पत्ता लगाउनु भयो, त्यसपछि के गर्नुभयो भनेदेखि अब तपाईँले यहाँ डिफ्रेन्ट कुराहरू हेर्नुपर्ने हुन्छ यो चेकलिस्टमा हैन। यो चेकलिस्ट 10वटा चेकलिस्ट छ र चेकलिस्ट 10वटा छ, तर तपाईँले कम्पेयर के गर्नुभएको छ लास्ट 5 इयरको, अहिलेदेखि लिएर 4 वर्ष पहिला यो इयर प्लस 4 वर्ष पहिलाको डेटा कम्पेयर गर्नुहुन्छ हैन। मैले भने तपाईँको अहिले मात्र डिभिडेन्ड दिएको हो कि हैन, अहिले मात्र तपाईँको प्रोफिट भएको हो कि पहिला घाटामा थियो कि हैन, त्यो कुरा त बुझ्नु पर्यो होला नि हैन। यतिकै फेरि जम्प गर्न मिल्दैन, मैले भने एकदमै मेहनत गरेको पैसा छ, यतिकै फाल्न मिल्दैन। मोस्ट अफ the मान्छेहरू तपाईँको 99% मान्छेहरू नबुझिकन हैन गेस वर्क गरेर हम फालिरहेको हुन्छ, फेरि डुबिरहेको हुन्छ। त्यो भएर चाहिँ अब हामी के गर्छौँ भनेदेखि जुन यो 1 र 2 चाहिँ सुरुमा के गर्छौँ भनेदेखि 1 र 2 कम्पनी यहाँ इन्सुरेन्स 1 इन्सुरेन्स 2 भनेर मैले लिएको छु। यहाँ फेरि मैले नाम चेन्ज गरेँ किनभनेदेखि यो चाहिँ मैले भित्र कोर्समा देखाएको छ। र यसमा फेरि हामी लास्ट 5 इयरको हैन डेटा कम्पेयर गर्छौँ, इन्सुरेन्स 1 र इन्सुरेन्स 2 जुन यहाँबाट हामीले निकाल्यो। अब के हुन्छ भनेदेखि लास्ट 5 इयरदेखि कुनै पनि कम्पनी फाइदामा गइरहेको छ, त्यसको डेटा यदि स्याटिस्फ्याक्ट्री छ, स्याटिस्फ्याक्ट्री मात्र होइन, चित्त बुझ्ने मात्र होइन, एकदमै राम्रो हुनु पर्यो होइन, एकदमै राम्रो छ भनेदेखि हामी त्यो कम्पनीमा मुभ हुँदछौँ होइन। फर इक्जाम्पल 1 पनि उत्तिकै राम्रो छ इन्सुरेन्स कम्पनी, जहाँ यहाँबाट निक्ल्यो होइन, यहाँबाट हाम्रो निक्लेको छ 1 2 3 कम्पनीहरू टप कम्पनीहरू जुन राम्रो छ, स्टिल मान्छेहरूको आँखामा परेको छैन। र लास्ट 5 इयरको डेटाले पनि यो प्रुभ गर्छ यो कम्पनी एकदमै राम्रो छ, इन्भेस्टमेन्ट गर्दा हुन्छ भनेर। त्यो भएपछि मिस्टेक्स हुने चान्स तपाईँको नेक्स्ट टु नन हुन्छ। तपाईँले यो कुराहरू मोनिटर त गर्न सक्नुहुन्छ, फेरि भनौँ न नेक्स्ट 6 मन्थ नेक्स्ट इयर फेरि यसलाई अलिकता ट्र्याक गरेर फेरि यो कुराहरू रिपिट गर्न सक्नुहुन्छ। तर तपाईँले नेक्स्ट 3 मन्थ 6 मन्थ खासै डराइराख्नु पर्दैन, किनभनेदेखि कम्पनी हरेक एङ्गलबाट चेक गर्दाखेरि सोलिड छ होइन। कम्पनी तपाईँले लास्ट 5 इयरको चेक गर्नुभएको छ, हरेक कम्पनीसँग तपाईँले भनौँ न नेक टु नेक अथवा हेड टु हेड तपाईँले कम्पेयर गरेर निकाल्नु भएको छ भनेदेखि तपाईँसँग जुन डिसिसन गर्नुहुन्छ तपाईँले त्यो विदाउट अ डाउट तपाईँको 99.9% राइट हुने चान्स हुन्छ। र तपाईँको के छ भनेदेखि यो 5 वर्ष तपाईँले जुन यो निकाल्नुभयो, यो निकालिसकेपछि दुईटा कम्पनीको तपाईँले निकाल्नुभयो र दुईटा कम्पनी पनि तपाईँले लास्ट 5 इयरको कम्पेयर गर्न सक्नुहुन्छ। सायद मेबी 2 नम्बर राम्रो थियो कि हैन, अथवा 1 नम्बर राम्रो थियो कि कम्पनी, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि 2 नम्बर अझै अलिकता राम्रो देखियो भने फेरि 2 नम्बरमा जाँदा पनि भयो, तर तपाईँले 1 नम्बर राम्रो पाउनुभयो भनेदेखि तपाईँले भनौँ न इन्सुरेन्सको 3टा कम्पनी राम्रो निक्ल्यो भनेदेखि 3टा कम्पनी पनि जानु पर्दैन। तपाईँ सुरुमा एउटा नभए दुईटामा गए पुग्छ, किनभनेदेखि तपाईँलाई थाहा छ हैन यो कम्पनी राम्रो मध्ये पनि एकदमै राम्रो छ भनेर। अब फर इक्जाम्पल हैन, कम्पनी 2 चाहिँ अलिकता नराम्रो निस्क्यो रे, अब हुन पनि सक्छ, मैले अघि भनेको जस्तो कम्पनी यो इयर मात्र राम्रो भएको हो कि यो क्वार्टर मात्र राम्रो भएको हो कि, त्यस्तो छ भनेदेखि तपाईँले अब के गर्नु पर्यो भनेदेखि कम्पनी 3 फेरि यहाँ ल्याएर हाल्नु पर्यो हैन। यहाँ कम्पनी 2लाई हटाइदिने, इन्सुरेन्स 3 ल्याएर यहाँ राख्ने, फेरि यो डेटाहरू हाल्ने। फेरि यो गर्नलाई तपाईँलाई हार्डली हाफ एन आवर लाग्छ, आधा घन्टामा तपाईँले यो सबै गर्न सक्नुहुन्छ। यो यति सजिलो काम हो हैन। यो हालिसकेपछि हैन यो अरू कुराहरू पनि चेक हुन्छ कि हुँदैन त्यो पनि हेर्ने। यदि हुन्छ 1 र अब 3 तपाईँको के भयो भनेदेखि तपाईँको टप लिस्टमा पर्यो हैन। 2 चाहिँ अलिकता अहिले चाहिँ राम्रो रहेछ, अहिले चाहिँ हामी त्यसमा जाँदैनौँ, हामी चाहिँ अहिले के गर्छौँ भनेदेखि 1 र 3मा जान्छौँ भनेर तपाईँले डिसिजन गर्न सक्नुहुनेछ। हो, यो सबै कुराहरू गर्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। यदि तपाईँले यो कुराहरू मिस गर्नुभयो भने तपाईँले कम्प्लिट गेसवर्क गर्नुभएको हुन्छ। र नेक्स्ट मेरो प्रोजेक्ट भनेको एक्ज्याक्टली यही कुरा तपाईँको केमा गर्ने हो भनेदेखि हाइड्रो पावरहरूमा गर्ने हो हैन। हाइड्रो पावरहरूमा पनि मान्छेहरू एकदमै धेरै हाइड्रो पावरहरूमा इन्भेस्टमेन्ट गर्नुभएको छ नेपालमा धेरैजनाले, मोस्ट अफ the मान्छेहरूले हाइड्रोमा नगर्ने मैले मान्छे नै अलमोस्ट देखेको छैन, एकदमै थोरै मान्छे हुनुहोला जो हाइड्रोमा जानुभएको छैन, मोस्ट अफ the मान्छेहरूले गर्नुभएको छ। र हो हाइड्रो पावर एकदमै धेरै छ, तर त्यो भन्दैमा फेरि हामी गेस वर्क गर्न मिल्दैन। यदि तपाईँले इमेजिन गर्नुहोस् यो 91वटा जुन 91वटा कम्पनी छ हाइड्रोमा, त्यो मध्ये तपाईँले टप 3टा कम्पनीहरू पत्ता लगाउन सक्नुभयो हैन, त्यो जस्तो राम्रो अथवा टप 4वटा कम्पनीहरू पत्ता लगाउन सक्नुभयो, त्यो जस्तो राम्रो कुनै पनि हुन सक्दैन। तपाईँले सबै कुराहरू एक्ज्याक्टली भेरिफाई गर्नुभएको छ, नराम्रो कम्पनीहरू तपाईँको लिस्टमै छैन, राम्रो मध्ये पनि राम्रो तपाईँको लिस्टमा छ, त्यो मध्ये पनि सबै हाम्रो बक्स चेक हुन्छ हैन। तपाईँको फाइदामा छ, डिभिडेन्ड गएको छ, इक्विटी राम्रो छ, इक्विटीहरू बढिरहेको छ, लोनहरू छैन, तपाईँको जुन यो रेसियोहरू छ यो हरेक कुराहरू चेक भइसकेपछि हामी अब भनौँ न तपाईँको एसेट्सहरू बढाइरहेको छ, डिभिडेन्डहरू पे गरिरहेको छ, बुक भ्यालुहरू पनि बढाइरहेको छ हैन, हरेक कुराहरू गरिरहेको छ भनेदेखि तपाईँ त्यो कन्फिडेन्स हुन्छ। यदि तपाईँले यो कुराहरू बुझ्नु भएन भने तपाईँ कहिले पनि कन्फिडेन्स बिल्ड हुँदैन, तपाईँ गेस वर्क गर्नुहुन्छ। र यो सबै कुराहरू जम्मा तपाईँले 5000मा पाउनुहुन्छ, किनभनेदेखि मैले भने यो सबैले लिन सकोस्, भोलि कसैले पनि नबनोस् यो कोर्स महँगो थियो, तपाईँले धेरै पैसा चार्ज गरेर मैले लिन सकिनँ भनेर, त्यो भएर चाहे तपाईँ नेपालमा नेपालभन्दा बाहिर कसैले पनि यो एफोर्ड गर्न सकोस् भनेर मैले यति सस्तोमा राखिदिएको। अब आउने दिनहरूमा म यो हाइड्रो पावरको गर्नेछु र यो हाइड्रो पावरकोमा पनि तपाईँले के गर्न जरुरी छ भनेदेखि अब इन्सुरेन्सको टप 3टाबाट पनि तपाईँले एउटा नभए दुईटा कम्पनीहरूमा जानुभयो र हाइड्रो पावरमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि भनौँ न मैले 4वटा टप हाइड्रो पावरको कम्पनीहरू निकालेँ, यो 91 होइन 91वटाबाट मैले टप 4वटा कम्पनी निकालेँ भनेदेखि तपाईँले अब यो 1 र 2मा जान सक्नुहुन्छ। किनभनेदेखि इमेजिन गर्नुहोस् होइन 91बाट जम्मा दुईटा कम्पनी अथवा तिनवटा कम्पनीमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो होइन, त्यसमा कुनै गेस वर्क छैन, त्यसमा 100% होइन। हो यो अलिकता मलाई टाइम लाग्दछ बनाउन, तर म तपाईँको लागि जसले कोर्स लिनुभएको छ उहाँहरूको लागि होइन त्यति गर्न म सक्नेछु, म गर्नेछु। अरू पनि सेक्टरहरूको जस्तै ब्याङ्किङ सेक्टरदेखि लिएर अरू पनि सेक्टरको म त्यो कोर्सभित्र देखाउनेछु। र यो 3-4वटा सेक्टरहरूको तपाईँले जब हेर्नुहुन्छ, कोर्सभित्र बुझ्नुहुन्छ, तपाईँले आफैले होइन कसैको पछाडि लागेर कसैलाई भनिरहनु पर्दैन, न डेटा हेर्नुपर्छ अरूको, न न्युज सुन्नुपर्छ। तपाईँ खालि के गर्नुहुन्छ भनेदेखि पैसा कमाएर ल्याउनुहुन्छ, राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन, घर बस्नुहुन्छ, यो कुराहरू निकाल्नुहुन्छ, फेरि तपाईँ के गर्नुहुन्छ भनेदेखि खालि तपाईँको क्यालकुलेसन गर्नुहुन्छ र राइट ठाउँतिर तपाईँ जानुहुन्छ। यो चाहिँ भयो हाम्रो कसरी गर्ने भनेर। म एकदमै एक्साइटेड थिएँ जब मैले यो जुन फर्मुलाहरू निकालेँ होइन, एक त यो कुराहरू सबै कम्पेयर गर्न मैले सुरुमा सोचेको थिइनँ, पछि मैले गर्दै जाँदाखेरि मैले पत्ता लगाएँ होइन मैले एउटा दुईवटा मात्र होइन, किनभने मैले इन्सुरेन्स जब हेरेँ सबै इन्सुरेन्सहरू मलाई राम्रो लाग्यो होइन, इन्सुरेन्सहरू एकदमै राम्रो छ, कुन चाहिँमा जाने कुन चाहिँमा नजाने, र यसो हेर्दाखेरि यो पनि राम्रो छ त्यो पनि राम्रो छ। अनि मैले त्यसरी हुँदैन होइन, मैले टप कम्पनीहरू पत्ता लगाउनै पर्ने हुन्छ। अब हाइड्रोमा चाहिँ सबै राम्रो छैन होला, कति कम्पनीहरू घाटामा होला, तर इन्सुरेन्स चाहिँ कति कम्पनीहरू चाहिँ दुई चारवटा कम्पनीहरू नराम्रो भयो भने पनि मोस्ट अफ the कम्पनीहरू चाहिँ राम्रो छ। अब कम्पनी राम्रो भइसकेपछि डिसिसन गर्न एकदमै गाह्रो हुन्छ। र मैले त्यसपछि के गरेँ भनेदेखि होइन मैले सबै कम्पनीहरू कम्पेयर गर्नुपर्ने हुन्छ। हुन त 12वटा कम्पनीहरू कम्पेयर गरे हुन्थ्यो, तर मैले 15वटा कम्पनी नै कम्पेयर गरेँ। र त्यसपछि मैले के गरेँ भनेदेखि अब यसलाई तपाईँको डेटा यहाँ ल्याएँ, त्यसपछि मैले छुट्याएँ टप 1 2 3। अनि मलाई लाग्यो कहिलेकाहीँ म पनि रङ हुन सक्छु होइन, मैले पनि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि मैले फर्मुला खोज्न थालेँ, मैले फर्मुलाहरू खोज्न थालेँ, फर्मुलाहरू बनाउन थालेँ। एकदमै टाइम लाग्यो मलाई, एकदमै टाइम, मलाई 2 दिन लाग्यो। मलाई त्यति टाइम लाग्छ जस्तो पनि लागेको थिएन, मैले गिभअप पनि गर्न लागेको थिएँ। तर मैले एटलिस्ट मैले गरेको डिसिजन चाहिँ राइट छ कि छैन भनेर फर्मुलाले पनि चेक गर्नुपर्ने हुन्छ, थर्ड पार्टीले पनि चेक गर्नुपर्ने हुन्छ भनेर मलाई एकदमै लाग्यो। त्यसपछि त्यो फर्मुला बनाएर मैले निकालेँ, मेरो मिल्यो पनि। मेरो जुन 1 2 3 जुन मैले निकालेको थिएँ, मैले एकदमै टाइम लगाएर त्यो यो डेटा एनालाइज गरेको थिएँ म्यानुअली, र जुन सिस्टम फर्मुलाले पनि त्यो निकाल्यो त्यो एक्ज्याक्टली मिल्यो। त्यसपछि मैले चाहिँ यो कुराहरू पनि तपाईँहरूसँग सेयर गर्नुपर्छ भनेर मैले यो कुराहरू गरेको। यो कुरा मैले एक्ज्याक्टली यो कोर्सभित्र पनि गरेको छ। र तपाईँले यदि कोर्स लिनुभयो भने यो जुन फर्मुलाको सिटहरू छ, यो एक्सेल सिट, यो पनि तपाईँले पाउनुहुनेछ। तपाईँ घरमै बसेर होइन आफैले यो सबै कुराहरू गर्न सक्नुहुनेछ। मैले धेरै भिडियोहरू बनाएको छ, तपाईँ मेरो कोर्सभित्र जानुभयो भने अथवा मेरो युट्युबतिर जानुभयो भने मैले धेरैवटा भिडियोहरू बनाएको छ, एनालाइसिसहरू गरेको छ। अब यति हेरिसकेपछि पनि सबैजना यहाँसम्म पनि हेर्दैनन्। तपाईँले यदि यहाँसम्म हेरिसक्नु भएको छ भनेदेखि मलाई लाग्छ तपाईँ टप 1%मा पर्न चाहनुहुन्छ। तपाईँ यदि टप 1% एज अ इन्भेस्टर, यो तपाईँको गेसिफिकेसन अथवा तपाईँको हावाको भरमा उसले भन्यो त्यसले भन्यो होइन, नबुझिकन गर्नुभन्दा बुझेर तपाईँ यदि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ मेरो ग्रुपमा, यो प्राइभेट ग्रुपमा लाइभमा म एभ्री स्याटरडे लाइभ गरिरहेको हुन्छु र लाइभ तपाईँको 1-1.5 घन्टाको हुन्छ। स्याटरडे राति 8 बजे अहिले हामी लाइभ गरिरहेको छौँ। त्यसमा आउन तपाईँ जरुरी छ। यो कोर्सले तपाईँलाई एकदमै हेल्प गर्छ। लाइभमा पनि तपाईँले नबुझेको कुराहरू अरूको क्वेसनबाट पनि तपाईँले सबै कुराहरू सिक्नुहुन्छ होइन, धेरै कुराहरू सिक्नुहुन्छ तपाईँले। अरूले केमा गरेको छ, अरूको मिस्टेक्स, अरूको क्वेसनहरू, अरूले के के कुराहरू गर्यो, के के कुराहरू गरेन, त्यो सबै कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ। प्लस आफ्नो क्वेसनहरू पनि तपाईँले जुन एनालाइसिसहरू गर्नुभयो त्यसमा केही कुराहरू मिलेन, मसँग क्वेसन छ भने पनि तपाईँले आफैले यो कुराहरू सोधेर होइन बुझेर तपाईँले फेरि जुन यो इन्भेस्टमेन्टको जर्नी छ त्यसलाई तपाईँले कन्टिन्यू गर्न सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले सिम्पली तपाईँले डिस्क्रिप्सनमा गएर त्यो फर्स्ट लिङ्क छ नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भनेर, त्यो क्लिक गर्नु। त्यहाँ क्युआर कोड छ, क्युआर गरेर मलाई कन्फर्मेसन पठाउनु, जम्मा 5000मा छ। र वाट्सएपको नम्बर पनि छ, वाट्सएपको नम्बर पनि तल छ, त्यो नम्बरमा मलाई कन्फर्मेसन पठाउनु होला। म तपाईँलाई यो सबै कुराहरू जति मेटेरियल छ लाइभ प्लस यो कोर्सको मेटेरियलहरू, लिङ्कहरू, यो फाइलहरू सबै पठाउनेछु। मेरो अरू सोसल मिडियाको लिङ्क पनि तल छ। म अहिले भनौँ न अरू च्यानलहरूतिर पनि ग्रो गर्न खोज्दैछु, त्यसको लिङ्कहरू पनि तल छ, त्यसमा पनि प्लिज फलो गरिदिनु होला। किनभनेदेखि म टाइम वेस्ट गर्नुभन्दा पनि मान्छेहरूलाई भ्यालु एड गर्न खोज्छु। मलाई लाग्छ जुन भ्यालु मैले एड गर्न खोजेको छ त्यसले तपाईँलाई लाइफ लङ एकदमै हेल्प गर्छ। मलाई लाग्छ हामी कनेक्ट पनि हुनुपर्छ। नेक्स्ट इयर म मेबी कन्फरेन्स पनि गर्छु, मेबी क्यानाडामा, मेबी भनौँ न अरू कन्ट्रीहरूमा धेरैजना कनेक्ट हुनुभएको छ, एभ्रिडे मलाई म्यासेजहरू पठाउनुहुन्छ। त्यसको लागि पनि मसँग कनेक्ट हुन पनि अरू सोसल मिडियाहरूमा प्लस वाट्सएपमा पनि मलाई म्यासेज पठाउनु होला। र यति भन्दैमा आजको यो भिडियो चाहिँ जुन यो टप कम्पनीहरू कुनै पनि सेक्टर कसरी पत्ता लगाउने भनेर यहाँ एन्ड हुनेछ भएको छ। तर ह्याभिङ सेड that हामी नयाँ भिडियो नयाँ टपिकमा अझै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, thank you, have a wonderful week.